धान रोपिसकेर खाना पनि खाएर अब चाहिँ घरतिर लाग्यौँ है सबैजना साथीहरू। धान चाहिँ हामीले आज योचोटि चाहिँ 5-6 दिन लाएर रोप्यौँ। अरू बेला चाहिँ 4 दिनमा सकिँदै थियो होइन, तर योचोटि चाहिँ धेरै नै लाग्यो। अनि र डोकोमा चाहिँ हाम्रो अस्ति नै यतै पकाइ खाने सामानहरू ल्याएको थियौँ, त्यसलाई चाहिँ अब बोकेर घर लाँदैछौँ। म चाहिँ खाली हिँड्दैछु, म चाहिँ केही नबोक्ने हो।
भन्नु खोजेको होइन हौ।
अनि
भाइको पनि खुट्टा चाहिँ मेरो जस्तै आइसकेको छ, मेरो पनि यहाँ मसल आएको नि।
लु भाइ अगाडि आऊ।
दिमाग घुमेर नि बसेको, कान्छी त ल्याउनै पर्ने रहेछ नि।
त्यही भएर त डोको बोकाएको त म, त्यही भएर खाली हिँडेको क्या। जसले कान्छी बे गर्नु खोज्छ त्यही।
भन्नु खोजेको लाती।
कसरी?
भाउजूको दिमाग त्यस्तो घुम्ने थियो भने नि दाजु, अहिले कम्युनिकेसन हुन्छ नि त।
अब यस्तो नङ मासु भएपछि नङलाई पनि मासुको पीडा थाहा हुनुपर्छ, मासुलाई
पनि नङको पीडा।
अनि अरू बेला हामीले त्यसो भन्छ त नि, त्यही भएर मैले त्यही अर्कै भनिदिएको साथीलाई। ए हो त रहेछ, हो रहेछ, हो रहेछ।
त्यो उयो के छोडिएन अरू?
खोइ केही छोडिएन होला। ए हो रहेछ, हो। लु जाउँ है।
पहिला चढ्थेँ यस्तो बोटमा, अहिले त चढ्नै सक्दिनँ।
विश्राम। हवस् त।
पानी त्यत्रो दर्के परेको झारिदिउ न लु। मर्नु मान्छे नि।
यस्तो हुन्छ हौ, यस्तो।
कान्छी।